Hey guys, welcome back to my YouTube channel. आज चाहिँ म आफ्नै घरबाट भनौँ भिडियो स्टार्ट गर्दैछु। म चाहिँ के भन्न आएको भने चाहिँ मेरो हिजो सानोदेखिको प्लान के हो,
क्यान्सल भयो।
ब्याग प्याक गरेर करेखोला जान रेडी भएको, तर म जान पाएन। बिहान बिहान ओछ्यानमा माइलामा लिन पुग्नुभयो। फाइनल्ली म बजार घर आइपुगेँ। यहाँ आएर देखि छिटो। यो चाहिँ छोरो परो, म चाहिँ यसको ठुली मम्मी, ठुली मम्मी हो म चाहिँ। ऊ चाहिँ मेरो भाइ।
बोल्नै नजान्ने फुपू।
होइन, खुब बोल्नुहुन्छ, मैले अवसर नदिएर। ल फुपू दुई चारवटा शब्द जाओस् न, जाओस् न, जाओस्। अहिले म भिडियो कन्टिन्यू गर्दै गर्दै कहाँसम्म पुग्छु अनि तपाईँहरूलाई देखाउँछु।
अमृताले हतार हतार गरेर करेखोला जाने तयारीमा हामीलाई छोडेर आउनुभयो। हामी आधा बाटोमा आएर भेट भयो।
Good good.
त्यसपछि बल्ल यहाँसम्म बल्ल बल्ल आइपुगेका छौँ। अब अमृताले हामीलाई लग्नुहुन्छ कि यहीँ छोड्नुहुन्छ कि हामीलाई थाहा छैन। अब पहिला सलाद खानुभयो।
म माथि चाहिँ लग्छु, अब घर चाहिँ तँ चाहिँ यहाँ आइज न। एक मिनट देखि फेरि मलाई देखाएन मम्मी पछाडिबाट।
देखियो।
मेरो बहिनी चाहिँ यही हो, मभन्दा ट्याक्कै डबल कि। बल्ल बल्ल गाली गरी गरी घटी।
11 केजी, 11 केजी धेरै।
11 किलो चाहिँ यो, 11 किलो। अब काइनी बोल्नु ल, अलि राम्रो छ।
काइनी फुपू
म चाहिँ काइनी फुपू आलु काट्दैछु तरकारी बनाउनु।
हजुरलाई पनि welcome छ मेरो च्यानलमा। अनि ल अब खाना मिठो मिठो पकाउनु, आफू त अल्छी परियो, आफू त मास्टरनीको छोरी पऱ्यो के भन्छ नि त्यसै, आफू त अल्छी परियो। छोराछोरी भुलाइदिन्छु बस्छु म, अरू खाना पकाउनुहोस्। छोरो हेर न त्यहाँ के छ। एकचोटि ठुलो मामु भन त, ठुलो मामु।
भाइले के गर्छ नि?
भाइ निसालाई बोलाउ त, निसालाई बोलाउ त, निसालाई। यिनी भुन्टे जगल्टो पूजाएर बसेकी चाहिँ मेरै आफ्नै बहिनीकी छोरी हुन्। अनि म चाहिँ यी दुईटाको ठुली मम्मी भएँ, अरू मेरा तिनवटा छन् फेरि म आन्टी। यिनी पुन्टे चाहिँ मेरो भाइ होइन त, ठुलो मम्मी बनाइदिए मलाई, माँ बनाकर राखिदिए भन्छ नि, त्यस्तै भयो यहाँ मलाई। गाह्रो छ, गाह्रो छ। अब चाहिँ म किचनतिर जान्छु ल त, किचन देखाउँछु। भान्सा, हेलो भान्से।
हेलो भान्से।
हाई। तकला। सरत स्टार्ट हुँदैछ। ल, हाम्रो ठुली माइली आमैको श्राद्धको कार्यक्रम होइन त? क्यामेराम्यान चाहिँ माइला। ए भगवान्, एङ्गल एङ्गलबाट खिच्नुभयो मलाई।
दक्षिणा सङ्ग्रह गर्नु।
दक्षिणा गर्नु। त्यो टपरीमा कति छ?
भोट दक्षिणा भनेको त्यसमा मिसाएर अलिकति
मिसाएर अलिकति भ्याउनु पर्छ नि, सबै भ्याउनु पर्छ।
बुझ मेरो भाइ।
Hello, hello. चौँची पूजा गर्ने त्यहाँ छोइराख्ने, एउटा फुल पनि राख्ने।
यो अमृता हो, ट्याक्क पारेर बसै छ।
भुइँमा बसेको छु मैले।
त्यो भिडियो बिग्रियो भने क्यामेराम्यान मै हुँ, जे पर्छ मलाई पर्छ। त्यो मात्रै राम्रो गरिदिने र।
ल, हिजोदेखि जान खोजेको मान्छे अहिले कति बज्यो? आज चाहिँ मेरो भ्लगिङ हुँदैछ इन्डिङसम्म 11:30 बजी म यहीँ छु। तपाईँको यो कहाँ थियो कि? यो विजेत नआन न हौ।
त्यो पारीको रोडसम्म दाजै बरुले ल्याएर छोडिदियो। त्यसपछि म यति भर्खर यति हिँडेँ, अझै मलाई पुग्नु छ माथि करेखोलाको टापुमा। दुई पाइलो नहिँदै मलाई धौ भइसक्यो, कसरी हुन्छ। यहाँ चाहिँ बुङ्गुर पालन, कुखुरा पालन रहेछ। बाटाभरि यस्तो छ। ल यो साइडमा चाहिँ यस्ता यस्तै बुट्टा छन्। ल मैले चाहिँ यहाँ अहिले यहीँबाट सानो घरको साउन्ड सुनिसकेँ। मैले यहीँबाट भिडियो क्याप्चर गरेर जाँदैछु। उहाँहरूको रियाक्सन कस्तो आउँछ let's see. हजुर सबैले सँगसँगै हेर्नुपर्छ। ए रोप्न त रोप्या रहेनछन्, हल्लाखोर मात्र देख्यो। यो गडो पनि रोप्नै छ कि। मामा हुनुहुन्छ त्यहाँ माथि, मामा ऊ त्यहाँसम्म दाइले छोडिदिनु भयो अनि आएको। परबाट नानी आउनु भन्दैछन्। तिनले अब के भन्छन् है, तिनको रियाक्सन सुनौँ। मेरो आवश्यकता छैन होला होइन, केही रोप्दैन आफूले। यस बेला भएमा। हेलो हजुरबा, हेलो हजुरबा, ढोगर खै त अरू। ए ढोगर ढोगर लौ कोही चस्मा लगाखान् हुनु सक्ने। यहाँ त यस्तो पाके त सर एकचोटि हेर्नु न कुक्ने मासु तपाईँले पकाउनु सक्ने जहिले पनि।
है। होइन यार, च्याउ मैले बनाउने, मासु पकाउनु लगाइदिएँ।
यहाँ त खुर्सानी मात्र देख्छु त।
अँ खुर्सानी पनि छ।
तपाईँले पकाउन अलि भएन।
चिल्ली मसला गरम मसला भन्छन्।
त्यो रगत भन्ने चिजलाई त अनि पहिल्यै बफाउनु पर्थ्यो त, अनि रातै छ त्यहाँ त।
होइन, यो पुरानो बाजे पालाको मोडलमा बनाएको छु मैले।
ए म ढोक गर्छु एकचोटि हात ल्याउनुहोस् त उसो भए।
ल भाग्यमानी होस्।
सबैको रमाइलो खिच्न। ल वा हेलो दर्शक नमस्ते।
नमस्ते।
ढोक गर्छु।
अब बिहा खाउनु है।
माइजू अझै 5 वर्ष कुर्नुहोस्,
नै अब बिहा खाने हो।
भान्जी बेरोजगार छ होइन र?
रोजगार भएर होइन।
अनि हामीलाई हो।
सेलाएपछि यसमा हाले हुन्न र?
ल भन्नुहोस् माइजू, दुई चार तर्का पेस गर्नुहोस् न।
के भोग्नु भएको?
पेपर हाल्यौ नत्र एउटा सल ल्याए नि हुन्छ पातलो।
बन्न सजिलो के सबभन्दा मेन।
अलिकति आफ्नो खुट्टा बिहा भन्ने कुरा चाहिँ हुँदै
बन्न सजिलो। रहर पुर्याएर गर्नु होला है।
हस्, अरू पैसा पुऱ्याएर
रहर भनेको त्यही त हो नि।
रहर नै पैसा पुऱ्याएर।
किन भनेपछि यो भित्र थियो नानी, यो काम गर्न लाग्यो। मैले बल्ल ए बाबु त्यो बनाएर
ठग्यो यसले मलाई, यसले मलाई ठग्यो।
यो थिएन त अनि यहाँ मोबाइल त
मैले थाहा छ अझै तल अटो नपाएर यसले लिन आउँछ होला, अब घरतिर छ भने भन्ने सोचेको थिएँ कि।
ढोको छैन त्यसै होला।
अब कसलाई ढोक गराउला? तैँलाई धेरै खिच्छु मैले। ढोक गर यहाँ म छैन। ल भाग्यमानी भएस्, ज्ञानी भएस्, अनि दुई चारवटी बुहारी साइड लागेका छिट्टै लिएर आइस्, रोपाइँमा काम लाग्छ।
अरू
वा ठगियो। छि जुठो छ नगर्दैन। गाइज बुतामा हेरौँ त दारिम फलेको। यो बुतामा कतै दालिम देखेको छैनौ? दारिम यति बाक्लो फलेछ है, अहिले पछि टिप्नुपर्छ। यो सबको आँप जति सबै असिनालाई भयो। हामीले चाहिँ त्यो पारीको मेलो रोपेर भ्याएर अब यो मेलो रोप्न छ। हेलो गाइजहरू, के मेरो आवश्यक छ कि नै? अरू त सबै ठिक हो। यो डाँडामा लाग्ने यो ढुङ्गा कति कोप्छ कति कोप्छ। आखा आखा, यस्तो देखाउन खुब रमाइलो लाग्छ होइन?
हजुरलाई आफ्नो रोपाइँ हुँदा कस्तो लागिरहेको छ त? खै अनुभव सुनाउनुहोस् त।
ठिक लागेको छ बा। आज रोपाइँ भ्याइने भयो भनेको छु, ढुक्क परेको छु।
हो,
सबैले मद्दत गरे, केटाकेटी सबै आएर।
मेरो बाबाई मेरो खुट्टामा मेरो। हेलो भाइ, एन्नर मेरो आवश्यक छ कि नै? एकातिर टेक्छु भन्दा एकातिर हुन्छ त किन खुट्टा? हेलो भाउ,
खानुभन्दा पहिलाको अनुभव होला।
खानुभन्दा पहिलाको अनुभव नै ढुङ्गाको अनुभव हो यो त। कोपेर सानीमा यिनी लुकेका हेर्नु नि भाइ, खानुभन्दा पहिलाको अनुभव अरे टाउको खानु। आमै हेलो भन्नु न।
कहाँ छ र बिउ? ए भर्छ।
लागि त सबैलाई भोक लाग्नु पर्यो नि। अब रोपेर भ्यासी खाने ग्रुपमा त सबै एकैचोटि गएर कोर्दा छिटो गर बरु फटाफट।
हेलो
पछाडि हेर्नु बियर किन्ने पैसा छैन।
हेलो बाई बाई।
बहिनी
आमै खै के हामीले आमै
खाएन मलाई आमै।
के अरे यहाँ चिसो पनि छैन, तातो पनि छैन।
मासु रहेछ त यहाँ।
ए यत्रो मासु छ तर खाने ल ले।
मैले खान्ला।
दुनाले दुना।
आमा सानीमा र मामाको जन्मथलो मेरो हजुरबाको बारीमा आज रोपाइँ गर्न पहिलोचोटि आएको छु।
ल ल ल ल हजुर ल
उता गोलो सुकाउँदैछु है।
हजुर हजुर। साउन आएर रहेछ भने।
मेरो कान्छी बहिनी चाहिँ सधैँ आउँछु तर।
ल ल हुर्रे।
मैले दिने हो मेरो हजुरआमालाई। मेरो हजुरआमालाई मैले दिने हो।
ल अन्तिम बिदाई।
मेरो हजुरआमालाई मैले दिने हो।
यता सुन त,
बाई भन्नु नि त एकचोटि।
हजुरआमा मलाई दिने तपाईँले आशीर्वाद होला।
बाई।
आशीर्वाद दिने हो। आशीर्वाद भयो
एकचोटि बनाउनु त मलाई पनि।
दिदी बिहानको भिडियो थियो त।
बाटो पागलको जोडेर बनाउनु पर्छ।
हजुर
मोबाइललाई नै तेर्सो बनाइदिनुहोस्।
ए यस्तो ल घरतिर लाग्यो अब बस्नु होला। साँच्चै हो, पोको पनि बोक्नु भएको छ त हौ। यो पोको माइती कुम्लो सम्झेर कुम्लो होला नि।
हस्, धन्यवाद भिडियो बनाइदिएकोमा।
ल
आशीर्वाद होला। आशीर्वाद दिने हो।